दर्शकवृन्द नमस्कार। आजको हाम्रो यो प्रायर अनलाइन हबको बसाइमा स्वास्थ्य सम्बन्धी विषय लिएर हामी उपस्थित भएका छौँ। स्वास्थ्य हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। आधुनिक चिकित्सा विज्ञानले धेरै रोगहरूको समाधान दिन्छ, तर हजारौँ वर्षदेखि पुरानो चिकित्सा पद्धति जो आयुर्वेदिक पद्धति भनिन्छ त्यसले अझै प्रभावकारी रूपमा हाम्रो स्वास्थ्य सुधार्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आयुर्वेद केवल उपचार विधि मात्र नभएर यो एक जीवनशैली जसले चाहिँ हाम्रो शरीर, मन र आत्माको सन्तुलन कायम राख्न मद्दत गर्दछ। आजको कार्यक्रममा हामीसँग विशेष अतिथि हुनुहुन्छ डाक्टर नवराज पान्डे। उहाँसँग हामी आजको बसाइमा आयुर्वेदको महत्त्व, यसको उपयोगिता र आधुनिक जीवनशैलीमा यसको भूमिकाबारे विस्तृत कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
डाक्टर साहब, यो नेपालमा जो आयुर्वेदिक उपचार पद्धति छ यो कतिको सुरक्षित र कतिको साइड इफेक्ट कम रहेको पद्धति हो, यसको बारेमा हजुरको विचार राखिदिनुहोस् न।
आयुर्वेद औषधि चाहिँ जति पनि औषधिका अन्य चाहिँ जस्तो एलोपेथिक भन्नुहोस्, होमियोपेथिक, आयुर्वेदिक, यी सबै छन् जति पनि, यिनीहरूमध्ये आयुर्वेद चाहिँ सबैभन्दा सेफ मानिन्छ। त्यसका केही कारणहरू छन्। जस्तै पहिलो कुरा त आयुर्वेद चाहिँ अरू जति पनि चिकित्सा पद्धतिहरू छन् ती पद्धतिहरूको विकास हुनुभन्दा धेरै अगाडिदेखि चाहिँ आयुर्वेदको प्रचलनमा रहेको र त्यसका चाहिँ उपचार हुँदै आएर विभिन्न रोगहरू
यो कति समय पहिलादेखि थियो भन्ने त्यस्तो दस्तावेजीकरणहरू केही छ?
5000 वर्ष अगाडिदेखि नै अब त्यसको चाहिँ सन्दर्भ पाइन्छ।
हजुर,
अब त्यसले गर्दाखेरि एक नम्बरमा त्यसले गर्दा सुरक्षित छ भन्ने कुरा भयो। दोस्रो नम्बरमा चाहिँ आयुर्वेद औषधिहरू सुरक्षित चाहिँ कस्तो भने जस्तो पञ्चमहाभूत अलिकति चाहिँ जोड्दाखेरि चाहिँ जस्तो हाम्रो शरीर के हो, पञ्चमहाभूतात्मक शरीर हो र संसारमा जति पनि द्रव्यहरू छन् होइन त, अथवा द्रव्य भन्नाले कुनै पनि कुराहरू पदार्थहरू छन् ती सबै के हुन् भने त्यो पञ्चमहाभूतबाट बनेका हुन् भनेपछि जुन आयुर्वेद औषधि जुन जडीबुटी जस्तो यो प्लान्ट छ भने त्यो पनि के हो, एउटा पञ्चमहाभूत हुन् र त्यसको गुण र शरीरमा त्यसको रोगमा चाहिँ हामी जुन जुन हिसाबले प्रयोग गर्छौँ त्यसका चाहिँ गुणहरू चाहिँ हेरेर प्रयोग गरिने हुँदाखेरि त्यो त्यसरी सुरक्षित छ। र अर्को चाहिँ जस्तो आयुर्वेदमा औषधिहरू बन्ने जुन प्रक्रिया हो होइन, प्रक्रिया जुन औषधि बनाइन्छन् ती औषधिहरू चाहिँ बनाउँदाखेरि पनि त्यही सुरक्षित तवरले बन्ने हुँदाखेरि चाहिँ सुरक्षित हुन्छ।
यसको भने साइड इफेक्ट चाहिँ छैन नि भन्दा पनि हुन्छ सर?
साइड इफेक्ट त भात पनि धेरै खायो भने साइड इफेक्ट हुन्छ, तर आयुर्वेद औषधि चाहिँ अन्य औषधि जति पनि अन्य पद्धतिहरू छन् तिनीहरूभन्दा चाहिँ धेरै सुरक्षित छ र साइड बेनिफिट नै हुन्छ। मैले जस्तो उदाहरणको लागि कुनै रोगको लागि तपाईँ औषधि कुनै हामी आयुर्वेद औषधि युज गर्छौँ भन्दाखेरि त्यसले चाहिँ त्यो रोगलाई शमन गर्ने अथवा त्यो रोगलाई चाहिँ घटाउने सँगसँगै त्यसले चाहिँ अन्य पनि फाइदाहरू गरिरहेको हुन्छ, जुन कुरा चाहिँ व्यक्तिले अनुभव खाइसकेपछि अथवा त्यसलाई चाहिँ निरन्तर प्रयोग गर्दाखेरि अनुभव गर्ने कुरा। जस्तो यसलाई उदाहरणको लागि चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि कुनै पनि जस्तो आजभोलि धेरै प्रचलनमा रहेको सुगर रोग भन्नुहोस् या प्रेसर रोग भन्नुहोस्, त्यस्ता खालका रोगहरूमा चाहिँ व्यक्तिहरूले औषधि युज गर्नुहुन्छ। औषधि युज गरेपछि उहाँहरू के हुन्छ, या त त्यसले अन्य रोगहरू पनि सँगसँगै लिएर आउँछ अथवा चाहिँ व्यक्तिलाई चाहिँ क्षीण बनाउने, बल व्यक्तिको बल दुर्बल हुँदै जाने होइन, यावत विभिन्न प्रकारले चाहिँ उनीहरूलाई अन्य अन्य रोगहरू चाहिँ बढ्दै जान्छ भने। तर आयुर्वेद औषधिहरू सेवन गर्दा कुनै रोगको लागि चाहिँ औषधि चलाइँदैछ भने त्यो रोगलाई शमन गर्ने सँगसँगै शरीरलाई चाहिँ फाइदा गर्छ। अहिले मैले भनिहालेँ जुन पञ्चमहात्मको हाम्रो चाहिँ शरीर हो, त्यसै अन्तर्गत चाहिँ अन्य मेडिसिनहरू पनि त्यसैले बन्ने हुँदाखेरि चाहिँ यसले कुनै पनि प्रकारको साइड इफेक्ट भन्दा पनि साइड बेनिफिट चाहिँ यसले दिन्छ।
हजुर, यो आयुर्वेदिक औषधिको गुणस्तर चाहिँ नेपालमा कसरी निर्धारण हुन्छ? यसको वैज्ञानिक परीक्षण प्रयोगशालाहरू त्यस्तो स्थापना भएको छ सर?
प्रयोगशालाहरू त अब अहिले रिसर्च सेन्टरहरू उहाँ होला छन् होइन, त्यहाँबाट हुन्छन्। र खास गरी चाहिँ आयुर्वेद औषधिको गुणस्तरको कुरा जुन भन्नुभयो तपाईँले, यसमा चाहिँ आयुर्वेद को चाहिँ आफ्नै एउटा मापन गर्ने एउटा विधि छ, पद्धति छ, प्रक्रिया छ। त्यो पहिलादेखि नै त्यसरी नै हुँदै आएको हो र जसमा चाहिँ यसका विभिन्न पारामिटरहरू छन्, जस्तो पाउडर औषधिहरूलाई चाहिँ कसरी कति महिनासम्म सुरक्षित राख्ने, त्यसलाई कसरी बनाउने, रस औषधिहरू जुन बनाइन्छ तिनीहरूको चाहिँ कति समयसम्म त्यसलाई चाहिँ सुरक्षित राख्ने र तिनीहरूलाई कसरी चाहिँ शोधन गर्ने, यिनीहरूको चाहिँ आफ्नै पारामिटर छ र त्यसरी नै चाहिँ आयुर्वेद औषधि चाहिँ निर्माण हुने गर्छन्। रिसर्चको कुरा चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ विभिन्न वैज्ञानिक तथ्यहरू रिसर्च हुनुपर्ने अथवा चाहिँ रिसर्च भएकोलाई चाहिँ धेरै अथेन्टिक मान्ने जुन प्रचलन भएको हुँदाखेरि त्यो पनि रिसर्च पनि भइरहेका छन्।
यो कतिपय मानिसहरूले चाहिँ आयुर्वेद हो, यो जडीबुटीबाट बनेको हो, यो हामी परापूर्वकालदेखि नै खाइरहेको सेवन गरिरहेको भनेर डाक्टरको सल्लाह बिना पनि सेवन गरिरहेको देखिन्छ। यसमा तपाईँको सुझाव के छ उहाँहरूलाई?
पहिलो पहिलो कुरा यसमा चाहिँ दुईवटा हामीले कुरा विचार गर्नुपर्छ। जस्तो आयुर्वेद चाहिँ हाम्रो अझै विशेष गरी हामी यो पूर्वीय भनौँ, पूर्वीय संस्कृतिमा सनातनमा रहेको र नेपालमा पनि हाम्रो चाहिँ रगतमै हाम्रो चाहिँ आयुर्वेद छ होइन त, मिसिएको छ। तर यसलाई चाहिँ जुन तपाईँले भन्नुभयो नि पहिला चाहिँ यदि वैद्य जुन हाम्रो पहिलादेखि परम्परा, पहिला त पढाइको प्रचलन थिएन भनेपछि पहिलादेखि चाहिँ बाबुबाजेको पालादेखि चाहिँ प्राचीन रूपमा जसले गर्दै आउनुभएको र उहाँहरू सिद्ध हस्त भनेर भनिन्छ है त, भनेको उहाँहरू चाहिँ त्यसमा पारङ्गत हुनुभएको हुन्छ र त्यसरी चाहिँ गर्नुभएको व्यक्ति हुनुहुन्छ अझै पनि गाउँठाउँमा भने उहाँहरूसँग चाहिँ तपाईँले प्रयोग गर्दाखेरि कुनै पनि प्रकारको हिचकिचावट हुँदैन। तर होइन, मैले पनि चाहिँ आयुर्वेदको बारेमा हेरेको छु, मैले पनि यसको प्रयोग गरेको हुँ अथवा मैले यो खाएको हुँ भन्ने हिसाबले चाहिँ त्यसलाई प्रयोग गर्नु भएन। त्यसको लागि चाहिँ तपाईँले आयुर्वेद चिकित्सककै परामर्श लिनुपर्छ। र पछिल्लो समयमा आयुर्वेद चिकित्सकको त अझ परामर्श किन पनि अपरिहार्य हुँदै आएको छ भन्दाखेरि आजभोलि चाहिँ आयुर्वेदको नाममा, जडीबुटीको नाममा यो जडीबुटी हो अथवा यो चाहिँ मैले खाएँ होइन, फल्नाले खायो भनेर खाएकै आधारमा अथवा चाहिँ कसैले चाहिँ त्यसलाई यत्तिकै बजारीकरण गर्ने हिसाबले पनि आयुर्वेदको चाहिँ जडीबुटी आयुर्वेद होइन सबै कुरालाई एकै ठाउँमा लिएर यो हर्बल बनेको आयुर्वेदिक हो, साइड इफेक्ट हुँदैन भन्ने जस्तो चाहिँ हुन्छ। त्यसमा चाहिँ किनभने जस्तो त्यसमा मिसावट जुन औषधिका द्रव्यहरू हामीले मिसाउँछौँ, संयोग गर्छौँ, संयोग गर्दाखेरि यदि चाहिँ नराम्रो तरिकाले त्यसका गुण वीर्य विपाकहरू जति पनि त्यसका आफ्ना चाहिँ क्वालिटीहरू हुन्छन् तिनीहरूलाई चाहिँ नहेरिकन जथाभावी रूपमा मिसाइएका हुन्छन् अथवा त्यस्तो हुन्छन् भने त्यसले चाहिँ साइड इफेक्ट धेरै गर्न सक्छ। त्यसले गर्दा चाहिँ के मैले भनिहालेँ, या त परापूर्वदेखि हजुरबुवाहरूदेखि नै उहाँहरूले हेर्दै गरेको वैद्य कोही हुनुहुन्छ गाउँमा, अझै पनि एकादुई हुनुहुन्छ, उहाँहरू भेटिनुहुन्छ अथवा उहाँहरू हुनुहुन्छ भने गर्दा भयो, नभए चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ आयुर्वेद चिकित्सकसँगै परामर्श गरेर औषधि सेवन गर्नु फाइदा हुन्छ।
हजुर सर, यो डाक्टर साहब, यो आधुनिक चिकित्सक प्रणाली र आयुर्वेदिकलाई एकसाथ लान सकिन्छ सकिँदैन र यसका फाइदा समस्याहरू के छन्?
अब हुन त आजभोलि चाहिँ के प्रश्न कुरा उठिरहेको छ भन्दा दुईटालाई चाहिँ एकै ठाउँ गरेर इन्टिग्रेसन गरेर चाहिँ लिएर जाने, मिसाएर लैजाने भन्ने पनि कता कता सुनिन्छ। तर त्यसो होइन। आयुर्वेद चाहिँ के हो भने आयुर्वेदको त आफ्नै एउटा चाहिँ सिद्धान्त छ, आफ्नै चाहिँ एउटा त्यसमा सबै भेषज कल्पना जति पनि हामी उपचारहरू पद्धतिहरू अपनाउँछौँ आयुर्वेदको आफ्नै एउटा हुन्छ। यसलाई चाहिँ मिसाएर लगेर भन्दा पनि आयुर्वेदलाई आफ्नै स्वतन्त्र ढङ्गले चाहिँ आयुर्वेदलाई प्र्याक्टिस गरेर अथवा आयुर्वेदबाटै चाहिँ हामी स्वस्थ रहन सकिन्छ भन्ने कुरा बुझाउनु र त्यसलाई चाहिँ आयुर्वेदकै हिसाबले चाहिँ प्र्याक्टिस गर्नु जरुरी छ। यसलाई मिसाएर यो त्यो भन्ने भन्दा पनि त्यसरी चाहिँ आयुर्वेदलाई मात्रै चाहिँ हामीले प्र्याक्टिस गर्न आवश्यक हुन्छ जस्तो लाग्छ।
डाक्टर साहब, यो पछिल्लो समयमा नेपालमा आयुर्वेदिक उपचार पद्धतिप्रति आम जनविश्वास चाहिँ कस्तो रहेको पाउनुभएको छ यहाँले?
जनविश्वास बढ्दो छ, तर यसमा चाहिँ अहिले आएर के भइरहेको छ भने कतिपय अवस्थामा चाहिँ आयुर्वेद औषधिले साइड इफेक्टहरू धेरै गर्छ अथवा आयुर्वेद औषधिले चाहिँ होइन किडनीलाई असर गर्छ अथवा चाहिँ लिभरलाई असर गर्छ भन्ने जस्ता कतिपय भ्रमहरू पनि बेला बेलामा सुन्न पाइन्छन्। अब त्यसो चाहिँ होइन, आयुर्वेद औषधि चाहिँ अब जनमानसमा बढ्दै गएको उसलाई चाहिँ हामीले चाहिँ अलिकति उहाँहरूलाई अझै आयुर्वेद भनेको यो हो भनेर बुझाउनु हाम्रो दायित्व हो र त्यो चाहिँ बुझाउनमा अलिकति हामी चाहिँ बरु चुकेको हुन सक्छौँ, तर आयुर्वेदप्रति जनविश्वास चाहिँ बढ्दो छ।
कतिपय मानिसहरूले चाहिँ के भनेको सुनिन्छ, यो उपचार पद्धति चाहिँ असाध्यै ढिलो छ होइन, उपचार गर्न यो ढिलो छ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म प्रयोग गर्न भन्न चाहन्छु। किन मैले त्यस्तो भनेको भने आयुर्वेद औषधिले चाहिँ ढिलो काम गर्ने भन्ने हुँदै हुँदैन होइन त। आयुर्वेद औषधिले ढिलो काम गर्दैन भन्ने उदाहरण के हो भने तपाईँले चाहिँ जस्तो खुर्सानी बेलुका चाहिँ एउटा खुर्सानी अलिक धेरै खानुभयो भने बिहान तपाईँलाई चाहिँ दिशा गर्दाखेरि दिशा गरेर पोल्ने अथवा कुनै पनि प्रकारको असर देखिन्छ होइन त।
देखिन्छ।
त्यस्तै गरेर मरिच तपाईँले चाहिने भन्दा थोरै मात्रामा बढी खानुभयो भने त्यसले के गर्छ, असर गर्छ। र यो चाहिँ मैले सामान्य उदाहरण भनेको, औषधिहरू पनि यस्ता धेरै छन्। जस्तो त्रिफला सबैजनाले नाम सुनेको नाम हो र त्रिफला बेलुका खाएपछि बिहान दिशा खुल्छ अथवा चाहिँ बिहान चाहिँ हामी ल्याक्जेटिभको रूपमा प्रयोग गर्छौँ, त्यसले चाहिँ फाइदा गर्छ भने धेरैजनाले सुन्नु भएको छ, अनुभव पनि गर्नुभएको छ होइन त। भनेपछि त्यसले यदि ढिलो काम गर्ने हो भने त त्यसले त दिशा खुल्न त 3 दिन 4 दिन लाउनु पर्ने थियो नि त, किन बेलुका खाएको बिहान चाहिँ त्यसले काम गर्यो त होइन त। यसरी चाहिँ ढिलो काम गर्ने भन्ने हुँदैन, तर त्यसमा संयोजन सही हुनु पऱ्यो, त्यसको मात्रा, त्यसको काल होइन, त्यसलाई चाहिँ औषधि कुन रोग हो, केमा हामी प्रयोग गरिरहेका छौँ, यस्ता यावत कुराहरूको चाहिँ त्यहाँ संयोजन हुनुपर्छ, तब मात्रै आयुर्वेद औषधिले काम गर्छ। र आयुर्वेद औषधिले ढिलो काम गर्ने भन्ने होइन, यदि तपाईँले आयुर्वेद औषधि कहीँबाट खाँदै हुनुहुन्छ र आयुर्वेद औषधिले तपाईँलाई 3 दिन 4 दिनसम्म पनि कुनै पनि प्रकारको उपशय भन्नाले औषधि खाइसकेपछि त्यसले चाहिँ कुनै पनि प्रकारले 3 दिन 4 दिनमा तपाईँलाई लाभ भएन भने या औषधिले काम गरेन भन्ने बुझ्नुपर्छ, या तपाईँको रोगअनुसार औषधि मिलेन भन्ने बुझेर तपाईँले तुरुन्तै आफ्नो नजिकको जसलाई देखाउनु भएको छ उहाँ चिकित्सकलाई देखेर मलाई त यो औषधिले काम गरेन भन्न सक्नुपर्छ। त्यसले गर्दाखेरि आयुर्वेद औषधिले ढिलो काम गर्ने भन्ने हुँदैन। उपशय अनुपशय भन्नाले त्यसले चाहिँ लाभ गर्ने हो भने त्यसले चाहिँ तुरुन्तै लाभ गर्छ। अब फाइदाको लागि अथवा चाहिँ लामो समय रोग अनुसार चाहिँ कसैलाई 4 महिना 6 महिना 8 महिना खानु पर्ला त अर्कै कुरा भयो, तर उपशय अनुपशय अथवा लाभ गर्ने या हानि गर्ने भन्ने 1 दिन 2 दिन 5 दिन 7 दिन खाने बित्तिकै त्यसले चाहिँ आफ्नो असर देखाउँछ, त्यो जुनसुकै कुनै पनि रोगमा।
र अन्तमा डाक्टर साहब, यो आयुर्वेदिक उपचार पद्धतिलाई विश्वास गर्ने नगर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ जस्तो विश्वास नगर्नेहरूलाई केही पनि गर्न सकिँदैन होइन, किनभने विश्वास नगर्नेहरूलाई चाहिँ औषधिले लाभ नै गर्दैन क्या। किनभने जब मान्छेको चाहिँ माइन्ड होइन त, हामीले चाहिँ आयुर्वेदमा कस्तो भन्दाखेरि औषधिलाई मात्रै फोकस गरिँदैन कि, यसमा चाहिँ जस्तो मानसिक अवस्था मान्छेको चाहिँ विचार पनि महत्त्वपूर्ण हुन्छ होइन। मान्छे चाहिँ यदि पोजिटिभ सोचेको छ होइन, राम्रो सोचाइ राख्छ भने त्यसलाई चाहिँ त्यो रोगप्रति औषधिले पनि राम्रो काम गर्छ होइन। अब यदि चाहिँ उसको चाहिँ होइन यो उपचार पद्धति एउटा गरौँ न त, हेरौँ न त भनेर चाहिँ आयुर्वेद उपचार नगर्नुहोस् भन्छु म चाहिँ। यसलाई विश्वास गरेर आयुर्वेद औषधिले काम गर्छ, किनभने यो वर्षौँदेखि यो प्र्याक्टिस हुँदै आएको छ क्या, कुनै यो आजको विषय होइन नि त। रिसर्चहरू भनेका के हुन्छन् हुन सक्छन् भन्दाखेरि आज भएको कुरा त्यसले भोलि गएर चाहिँ पछि फेरि होइन यो त होइन रहेछ भन्ने कुराहरू आउन सक्छन्। त्यस्ता औषधिहरूमा हामीले देखेका पनि छौँ। तर आयुर्वेद एउटा यस्तो चिज हो जुन 5000 वर्ष अगाडि जुन त्यसमा बताइएको गुण हो, जुन त्यसमा बताइएको त्यसको क्वालिटी, यसले चाहिँ यो रोगलाई अथवा यो डिजिजलाई चाहिँ यो रोगले यसरी प्रशमन गर्छ अथवा यसले यसलाई ठिक गर्छ भनेर जुन कुरा बताइएको छ त्यो कुरा आज पनि त्यत्तिकै सान्दर्भिक छ र त्यो कुरा भएको छ भनेपछि त यो कुनै त्यसमा चाहिँ उ गर्नुपर्ने अथवा यसमा संशय व्यक्त गर्नुपर्ने, यसले हुँदैन कि भन्नुपर्ने त केही पनि छैन।
यहाँको व्यस्तताको बावजुद पनि समय दिनुभयो हाम्रो प्रायर अनलाइन हबको तर्फबाट र समग्र टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, दुई चारवटा कुराहरू हामी सेयर गर्न पाइयो।
हस्।